तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले सांसदको भूमिकामा हुनुहुन्छ, यसभन्दा अगाडि नेतृत्व तहमा, पदाधिकारी तहमा हुनुहुन्थ्यो। त्यसभन्दा अगाडि तपाईँको पृष्ठभूमिलाई लिएर पनि मानिसहरू चर्चा गर्छन्। तपाईँ पूर्व अर्थमन्त्री स्वर्गीय भरतमोहन अधिकारीकी छोरी, तीनजना छोरीहरूमध्ये एकजना।
हजुर, माइली।
माइली। सम्बन्ध नै कुरा गर्ने हो भने ठुलो बुवा मनमोहन अधिकारी जो प्रधानमन्त्रीसम्म हुनुभयो, पार्टीको एमालेको नेतृत्व तहमा हुनुहुन्थ्यो। वामपन्थी आन्दोलनमा तपाईँको परिवारको संलग्नतालाई तपाईँले नजिकबाट हेर्नु भएको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँ हुनुहुन्छ। तपाईँको पिताजी, तपाईँको ठुलो बुवाहरूले नेपालको वामपन्थी आन्दोलनलाई त्यो उचाइमा पुर्याउनु भयो, सत्तासम्म पुर्याउनु भयो। मनमोहन अधिकारी त धेरैका लागि आदर्शको नेता हुनुहुन्छ। इभन अरू अरू राजनैतिक दलका नेता कार्यकर्ताहरूले पनि उहाँको सम्मानका साथ नाम लिन्छन्। तपाईँकै पिताजी भरतमोहन अधिकारीका विषयमा पनि मानिसहरूले उसै गरी प्रशंसा गर्छन्, अर्थमन्त्रीका रूपमा प्रशंसाका साथ सम्झन्छन्। तपाईँले भने चटक्कै त्यो आन्दोलनलाई छोडेर नयाँ वैकल्पिक दलमा संलग्न हुने निर्णय लिनुभयो। आफ्नै परिवारको लेगेसी भएको त्यो वामपन्थी आन्दोलनबाट तपाईँ कसरी उम्किनु भयो?
यो विषय चाहिँ त्यति सहज चाहिँ थिएन। बुवा बितिसक्नु भएको थियो र म चाहिँ अलिकति एमालेमा पनि पछाडिबाट, पर्दा पछाडिबाट साङ्गठिक सदस्य त धेरै वर्ष अगाडिदेखि थिएँ। एमालेको उद्योग विभागमै म थिएँ, केन्द्रीय उद्योग विभागमा। तर त्यति जिम्मेवारी पाइँदैन थियो। अलिकति नयाँलाई, अलिकति वैकल्पिक सोच विचार राख्नेलाई, केही एजेन्डाहरू, नयाँ एजेन्डा ल्याउनेहरूलाई त्यति स्थान दिँदैन थियो। र पार्टी जसरी अगाडि बढ्नुपर्ने थियो, एउटा म हजुरलाई यहाँ के निवेदन गर्न चाहन्छु भने बुवाहरूको नाम लिँदाखेरि मैले मदन भण्डारीको नाम लिनै पर्छ, जननेता। 2049 सालतिरको कुरा हो, जब जजको चाहिँ त्यो चाहिँ प्रतिपादन मदन भण्डारीले गर्नुभयो। त्यो टिममा बसेर जबज बनाउने टिममा चाहिँ मेरो बुवा पनि सँगै एउटै टिममा बसेर बनाउनु भएको एउटा नेता हो कि। त्यसकारण जब पार्टीले प्रतिपादन गर्यो, उहाँले प्रतिपादन गर्नुभयो, पार्टीले अङ्गीकार गर्यो एमाले, तब मेरो बुवा, मेरो ठुलो बुवाहरूले चाहिँ त्यो जबजलाई चाहिँ एउटा चाहिँ मार्गदर्शक सिद्धान्तै बनाउनु भयो मेरो बुवाले स्पेसली। त्यसपछि चाहिँ त्यो जबजबाट उत्प्रेरित भएकै कारणले उहाँले सामाजिक सुरक्षाका कार्यक्रमहरू, जस्तै यो लोक कल्याणकारी कार्यक्रमहरू धेरै जसो हजुरले हेर्नुहुन्छ भने आफ्नो गाउँ आफै बनाऊ, होइन, 900का एकीकृत कार्यक्रमहरू, ज्येष्ठ नागरिक वृद्ध भत्ता, त्यतिखेर धेरै पपुलर कस्तो कार्यक्रम थियो। म हजुरलाई उदाहरण दिन्छु भने कार्यक्रम हेर्दा एकदमै सरल सहज, तर त्यसले त्यो निश्चित वर्ग समुदायलाई दीर्घकालीन रूपमा पार्ने प्रभाव त्यो निकै नै गहिरो थियो। वृद्ध भत्ता त्यस्तै हो। अर्को एउटा लोकप्रिय कार्यक्रम के छ भने उहाँ 4 पटक अर्थमन्त्री हुनुभयो र 4 पटक अर्थमन्त्री हुँदा त्यो उहाँको मन्त्रीकालमा जुन 4वटा बजेट ल्याउनु भयो त्यसमा चाहिँ अधिकांश सामाजिक सुरक्षाको त हजुरले अहिले हेर्नुहुन्छ भने कार्यक्रम उहाँकै कार्यकालमा आएको छ। एउटा अर्को पनि उदाहरण दिन्छु, यो महिला दिदीबहिनीलाई सम्पत्ति जग्गा खरिदहरूमा चाहिँ उहाँहरूको नाममा दर्ता गर्दा छुट दिने जबदेखि आयो नि, तबदेखि मात्र नेपालमा, यहाँले डेटै हेर्नुहोस्, मात्र नेपालमा चाहिँ महिलाका नाममा सम्पत्तिहरू, महिलाका नाममा घर जग्गाहरू दर्ता हुन सुरु भयो। यसले के गर्यो भने हेर्दा कार्यक्रम एकदम सिम्पल कार्यक्रम हो, तर यसले महिलालाई जुन किसिमको आर्थिक रूपमा, जुन किसिमको सम्पत्तिको मालिक, जुन किसिमको सशक्त बनायो, जुन किसिमको आत्मनिर्भर बनायो, त्यसको प्रभाव फेरि चाहिँ त्यो व्यापक प्रभाव।
स्वतन्त्रता दियो, स्वाभिमान दियो।
त्यसकारण उहाँका कार्यक्रमहरू चाहिँ त्यस किसिमको प्रभावकारी कार्यक्रमहरू थियो। त्यसैले पनि उहाँ चाहिँ सफल अर्थमन्त्री हुनुभयो भन्ने मलाई लाग्छ।
हो, यत्तिको सफल अर्थमन्त्री बन्नुभयो पिताजी एमालेबाट। त्यो एमालेमा रहेर तपाईँ साङ्गठनिक रूपमै पनि आबद्ध रहनुभयो लामो समय। तर अब एमालेबाट हुँदैन, एमाले भन्ने पार्टीमा संलग्न रहेर अब काम छैन भन्ने चाहिँ कहिले लाग्यो तपाईँलाई?